मानिसहरू तपाईँसँग एकदम धेरै आशा गर्छन्, उनीहरू सही छन् कि गलत?
मैले सम्पूर्णलाई के भन्छु भन्दाखेरि यो नायक खोज्ने चरित्र चाहिँ नि त्याग्नुपर्छ।
तपाईँ पनि नेता हो। अब नेता भन्ने चिजसँग चाहिँ मान्छेहरूको खासै लगाव छैन, अझ नढाँटी भनौँ मानिसहरूलाई तपाईँलाई नेतामा किन लगाव छैन जो तपाईँ हो?
मेरै लगाव छैन राजनजी। हामीले एन्टायर राजनीतिलाई कस्तो रङ्गमञ्च जस्तो गरिदिएका छौँ। हामीले पढ्ने जहिले पनि एक सांसदले यस्तो बोल्यो, एक यो दलको बैठकमा यो भयो भनेर कम्प्लिटली त्यसलाई एन्टरटेनमेन्ट भ्याल्यु बनाइदिएका छौँ। यो जनताहरू चाहिँ आजित भइसकेका छन्, यो नेताराज भन्ने शब्द सुन्न थालिया छ।
तपाईँ मन्त्री हुनुहुन्थ्यो, त्यस कारणले राजनीतिक दलहरूका भातृ सङ्गठन शिक्षा क्षेत्रमा हुन दिन्न, मेरो पार्टीले भने पनि दिन्न, होइन? युवा युवतीहरूलाई म कम्तीमा पनि उनीहरूलाई चाहिँ भलिन्टियरली शिक्षाका काममा लाउँछु भन्न पाउनु भएको थियो नि त। विरोध एउटा ठाउँमा छ, विरोधबाट त तपाईँ डराउनुहुन्न नि, अहिले त्यो गर्न सक्नुहुन्छ त?
मन्त्रालयको जुन अख्तियारी छ, अफकोर्स मसँग अहिले त्यो छैन, तर जुन मर्म अनुसार काम गरिरहेको थिएँ त्यो त अहिले पनि गर्न सक्छु एज अ जनप्रतिनिधि, एज अ सङ्घीय सांसद।
ट्रेड युनियन, कर्मचारीहरूको ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन? चाहिने भए केमा हो खास चाहिने? विश्वव्यापी अभ्यास के हो?
श्रमिकहरूको हकितको लागि एउटा युनियन हुन सक्छ संविधानले दिए अनुरूप, तर त्यो कमन हुनु पर्यो।
तर त्यो कमन।
यो दल, यो युनियन, यो पार्टीको यो भातृ सङ्गठन, त्यो पार्टीको त्यो भातृ सङ्गठन गरेर अनि जनताको कामको लागि पनि पार्टीको मेम्बरसिप खोजेर हुन्छ त?
अर्को चाहिँ यो यात्रा जो तपाईँ गरिरहनु भएको थियो, तपाईँलाई केही केही चिजले दुखाइरहेको थियो होइन? योभन्दा अगाडि अहिले वीरगन्जबाट काठमाडौँसम्म जुन यात्रा गर्नुभयो नि, त्यो यात्रा गर्नु अगाडि र यात्रा गरे पछाडि साँच्चै जनता, साँच्चै गाउँ, साँच्चै मान्छे कति फरक रहेछन्?
यो यात्राको दौरानमा मैले धेरैवटा कुरा डेटामा देख्थेँ नि होइन, हेर्थेँ ए यति प्रतिशत छ, मालन्युट्रिसन 25% छ भनेर छ, तर जब त्यो पोषण केन्द्रमा गएर हेरियो त्यो महसुस गर्न पाएँ के।
दलको मान्छे स्थानीय तहमा निर्वाचित हुने होइन, त्यहाँ चाहिँ व्यक्ति निर्वाचित हुने व्यवस्था तपाईँहरू लाग्दै भए अहिले उपनिर्वाचनमा भाग लिनुभयो नि त, उही ड्याङको मुला किन भने क्या?